साल्पा विकास ब्याङ्क लिमिटेडले पुस 16 गतेदेखि सर्वसाधारणमा आइपिओ निष्कासन गर्ने मिति तय गरेको छ। अब हामीले साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा कति किताका लागि आवेदन दिनुपर्ने हुन्छ, अर्थात् साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा हामीले कति किताका लागि आवेदन दियौँ भने राम्रो हुनेछ। यस साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा हामीले अन्तिम आवेदन कहिलेसम्म दिन सक्छौँ, अर्थात् प्रति किता मूल्य कति रहेको छ, यस साल्पा विकास ब्याङ्कको नेटवर्थ र इपिएस कति रहेको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साल्पा विकास ब्याङ्क कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा चाहिँ सर्वसाधारणका लागि पुस 16 गतेदेखि पुस 20 गतेसम्म 100 रुपियाँ अंकित मूल्यका दरले 14,39,179 किता आइपिओ निष्कासन गर्ने भएको छ भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक अर्थात् इस्यु म्यानेजरमा भने मुक्तिनाथ क्यापिटल रहेको छ। अब तपाईले चाहिँ पुस 16 गतेदेखि पुस 20 गतेसम्म साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा आवेदन दिन सक्नुहुनेछ भने तपाईले साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा नर्मल्ली 10 किताका लागि मात्र आवेदन दिनुभयो भने राम्रो हुनेछ, किनभने सर्वसाधारणको तर्फबाट यस विकास ब्याङ्क लिमिटेडको आइपिओमा कम्तीमा पनि 20 देखि 25 लाख लगानीकर्ताले आवेदन दिन सक्ने सम्भावना रहेको छ भने यस विकास ब्याङ्क लिमिटेडको आइपिओमा जति पनि लगानीकर्ताले आवेदन दिए पनि यस विकास ब्याङ्क लिमिटेडको आइपिओ 10 किताका दरले गोला प्रथाद्वारा बाँडफाँड गरिनेछ भने त्यसको आधारमा 1,43,000 जनाले मात्र 10 किताका दरले आइपिओ पाउनेछन्। साल्पा विकास ब्याङ्क लिमिटेडको हालको इपिएस को कुराकानी गर्नुहुन्छ भने 0.09 पैसा रहेको छ भने यस विकास ब्याङ्क लिमिटेडको नेटवर्थ भने 101 रुपियाँ 2 पैसा रहेको छ। यसको आधारमा साल्पा विकास ब्याङ्क लिमिटेडको ओपनिङ रेन्ज नेप्सेमा भने 101 रुपियाँ 2 पैसादेखि 303 रुपियाँ 6 पैसासम्म हुने भएको छ। अब तपाईले साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने तपाईले चाहिँ नेपाल धितोपत्र बोर्डबाट सिआसबा सदस्य प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट आवेदन दिन सक्नुहुनेछ भने त्यसैगरी तपाईले मेरो सेयर एकाउन्ट एप्लिकेसन प्रयोग गरेर अनलाइन मार्फत पनि साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा 10 किताका लागि आवेदन दिनको लागि भने तपाईको ब्याङ्क एकाउन्टमा 1005 रुपियाँ हुनुपर्ने हुन्छ, किनभने 5 रुपियाँ सिआसबा चार्ज काट्ने भएको कारणले गर्दा तपाईको ब्याङ्क एकाउन्टमा चाहिँ अब साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओ 10 किता भर्नको लागि 1005 रुपियाँ हुनुपर्नेछ। 1005 रुपियाँ तपाईको ब्याङ्क एकाउन्टमा छ भने तपाईले चाहिँ पौष 16 गतेदेखि पौष 20 गतेभित्र साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो साल्पा विकास ब्याङ्क लिमिटेडले चाहिँ पौष 16 गतेदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने मिति तय गरेको बारे। साथीहरू, तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने
तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।